समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमस्तुवन्ति देवैस्तवै वेदैः पदोक्रमो नियम गायन्ति यं सामगा। ध्यानवस्थेन गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसगणाय देवाय तस्मै नमः। श्रीमच्चन्दन चचिचो ज्वलाबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभृति बोधिशोभिता सर्वज्ञाननिन्दान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपाः वन्देव परमानन्दभावं। नमो भगवते तस्मै व्यासाय मितेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथाम्यमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
अतः 29 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाए र त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ, म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ, अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्, यस्तो असल रोटी कसले बगाएछ, मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन, उनलाई खान नदिई एक्लै म कसरी खाउँ, यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा साली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादका प्रभावले यी दुवैको भेट भयो। तब नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाईँ निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नु भएको थियो? मेरो भाग्यको उदय भयो र आज दर्शन पाएँ। कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आएँ। दर्शन मिल्दा सन्तोष भयो, लौ खानु अवश्य भनेर दुई रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ भनी दुई दुई रोटी बाँडी खाने इच्छाले आएँ। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर दुई रोटी दिए। तब दुवै स्त्री पुरुषले रोटी खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका हामी यसै रोटीका प्रभावले हाम्रो आज भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि हवस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भन्ने अनेकौं आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहुन्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसका वश रहुन्। फेरि हामी झैँ पति पत्नी छुट्टिएका भए चाँडै नै भेट होस् भनिन्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्ना घर गए। तहाँ उपरान्त लावण्य देशका नर नामरी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या, विद्याधर कन्या, नाग कन्या अथवा स्वर्गकी अप्सराको हौ, यसरी यहाँ किन बसेकी भनेर सोध्याए। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नाग कन्या, अप्सराहरूमा कोही होइन। वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणीकी पुत्री चन्द्रावती नाउँ गरेकी हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणीकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराले यहाँ श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनको संसर्गमा व्रत गरेँ, राति जागराम गरेँ भनिन्। लावण्य देशका लोकले आश्चर्य मानी यो कुरा हो वा होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज महाराजका सामान्य पुगी, हे महाराज भनेर चन्द्रावतीले भनेका सबै कुरा बिन्ती चढाए। साली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो विचार हवस्। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झिए, हे लोक हो, तिमीहरूले भलो कुरा सुन भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिराखेको थिएँ, अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरवाहन पाल्की नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती साली नदीको तीरमा बसेकी छन् रे सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने फेरि मेरो सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने। मन्त्रीले राजा आज्ञा सुनेर हवस् भनी लोकहरू लिएर आफै साली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर, हे महारानी, नवराजले हजुरलाई लिन पठाएको यो पालकी वस्त्रालङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवारी हवस् भने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झिएर, हे स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पूजा गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामय भक्तवत्सल, तपाईलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पार गर्नुभयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईका कृपाले म पनि अब रानी हुन लागे भनेर हर्षले गदगद हुँदै वस्त्रालङ्कार पहिरी पालकीमा चढी लोकसमेत भएर लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात छाडी छोराछोरी रुवाई खाँदै जुटै हात मुखले हेर्न निस्कँदा कसको हात गोडामा चोट लाग्यो। कति पनि लडे पनि हत्तपत्त उठेर हेरे। नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रावतीलाई आफ्ना दरबारका अन्तपुरमा लगे। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। श्री स्वस्थानी माताको जय। हरि हरि।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलाय श्रीमान् दिनकर्ण किरण बोधितन नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी ससशालिनी देशयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना स्वधना सन्तु जीवन्तु शरतां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतो द्वार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या सुतपस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुकशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथायां सम्पूर्णम्।
जमुनावारी पारी खेलौँ राधा जुवारी।
कसले तार्यो पारी वारी आउन राधिका लौ।
कसले तार्यो पारी वारी आउन राधिका, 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 मन परेको चम्री।
अरे बोल न मायालु तिम्रै बोली लयालो।
ए माया बिरासिलो गलको ढिम्डा रसिलो।
हरि हरि